नमो नारायण, स्वीकार्नुहोस्। राधे राधे। वृष राशीको मासिक राशीफल मार्च 2025 चैत्र 18 गतेसम्मको समय वृष राशिलाई कस्तो छ त? यो एक महिनाको समय वृष राशीको मार्च महिना कसरी बित्नेवाला छ त? अंग्रेजी क्यालेन्डर प्रयोगकर्ता मित्रका लागि मार्च 1 देखि 31 तारिक सन् 2025 सम्मको एक महिनाको समय र नेपाली क्यालेन्डर प्रयोग गर्ने मित्रका लागि 2081 सालको फागुन 17 गतेदेखि चैत्र महिनाको 18 गतेसम्मको यो एक महिनाको समय कसरी बित्ला त? चतुर्वर्गीय योग बनिरहेको अवस्था, यसको कस्तो फल रहला त? विभिन्न योगहरू बनिरहेका छन्, त्यसको वृष राशिमा कस्तो असर प्रभाव पर्ला? स्वास्थ्य, धन, जागीर, नोकरी, व्यापार, व्यवसाय, शिक्षा, दाम्पत्य सम्बन्ध, पारिवारिक जीवन, प्रेम सम्बन्ध कस्तो रहनेवाला छ त यो एक महिना? तपाईलाई जान्न मन छैन? आउनुस्, वृष राशि वृष लग्नको यो एक महिना कसरी बित्नेवाला छ ग्रह गोचरी हिसाबले सविस्तारमा चर्चा गरौँ। सबैभन्दा पहिले कुरा गरौँ शिक्षाका दृष्टिकोणले, स्वास्थ्यका दृष्टिकोणले वृष राशिलाई यो मार्च महिना कस्तो रहनेवाला छ त? गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः। सुन्नुस्, गुरु बृहस्पति तपाईकै राशिमा विराजमान हुनुहुन्छ। तपाईलाई ज्ञान, शिक्षा हैन सन्देश नदिकन त कसरी जानुहोला र? गुरु बृहस्पति तपाईलाई आध्यात्मिक रुचि नजगाई कसरी राशि परिवर्तन गर्नुहोला र, हैन र? बृहस्पतिले यो महिना तपाईको तीर्थयात्रा आदि हुन सक्छ, धार्मिक भ्रमण आदि हुन सक्छ। तपाई कुनै कारणले यात्रा भ्रमणमा जान पाउनु भएन भने पनि तपाईको घरमा तपाई स्वयं भएको ठाउँमा पण्डित, ज्ञानी, धार्मिक व्यक्तित्वहरू तपाईको घरमा आउन सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। कुनै न कुनै ढङ्गले तपाई आध्यात्मसँग जोडिने, धर्मसँग जोडिने समय देखिन्छ। गुरु दर्शनको संयोग जोड्ने देखिन्छ तपाईको, है। साथै नयाँ केही सिक्ने जान्ने अवसर पनि तपाईलाई प्राप्त हुने देखिन्छ। बृहस्पति शिक्षाका कारक पनि हुन्, कुनै तालिम ट्रेनिङ आदिको अवसर जुड्न सक्छ, हैन। अब कुरा गरौँ वृष राशिको धनको स्थिति कस्तो रहला त? शिक्षाका हिसाबले, ज्ञानका हिसाबले त कुरा गरौँ बृहस्पतिसँग जोडेर। अब धनको स्थिति यो मार्च महिनामा कस्तो रहला? बुध लाभ भावमा देखिन्छन् त शुक्र राहु चन्द्रमासँगै चतुर्वर्गीय योग बनाएर बसेको अवस्था छ, लाभ भावमा छन्। तपाईको मार्च 1 देखि 14 तारिकसम्म यानि कि फागुन महिनाको 29 गतेसम्मको समयमा चैत्र 1 सम्म भनौँ हैन, तपाईको धन हानि हुन सक्छ। अनलाइन ट्रान्जेक्सनमा कुनै न कुनै समस्या हुन सक्छ, धन कसैले खाएर फरार हुन सक्छ, तपाईको धन पैसा फस्न सक्छ, आफूसँग खल्तीमा सुक्को नरहने स्थिति समेत रहन सक्छ। धन हानिको योग बनेको अवस्था छ यो चैत्र 1 यानि कि मार्च 14 सम्मको समयमा। यो समयमा तपाईले कसैलाई पनि उधारो सरसापट्टि आदि दिँदै नदिनुहोला, हैन। नयाँ लगानी गर्नबाट पनि जोगिनुहोला, अनावश्यक धन खर्च भएर जान सक्छ, खर्च कन्ट्रोलमा पुरा पुरा ध्यान दिनुहोला। चैत्र 1 सम्म कसैले हात जोडेर बिन्ती भाव गरे पनि धन लगानी खर्च नगर्नु नै बुद्धिमानी हुनेछ वृष राशिलाई। नोक्सानीको योग देखिन्छ। सेयर बजारले पनि यो समयमा हरियो थोप्लो देखाउनेवाला छैन तपाईका लागि, सचेत रहनुहोला। फेरि चैत्र 2 गतेबाट भने तपाईको बुध बक्री भएर जानेछन्। बुध बक्री हुने बित्तिकै तपाईको धन आगमन हुन थाल्नेछ। चन्द्रमा यानि कि कुनै स्त्रीको सहयोग मद्दतले तपाईलाई लाभ मिल्न थाल्नेछ, विदेशसँग सम्बन्धित लाभ प्राप्त हुन थाल्नेछ। कुनै स्त्री महिलाको सल्लाहले, मद्दतले, हैन, उनको बाणीको कारणले, बोलेको कारणले अथवा उनले दिएको राय सल्लाहको कारणले, स्वयं उनको मद्दतको कारणले तपाईलाई फाइदा पुग्नेछ। चैत्र 2 गतेपछि तपाईको कुनै महत्त्वपूर्ण निर्णय आदि हुन सक्छ, सम्झौता आदि हुन सक्छ, हैन। गरेको मेहनतले तपाईलाई लाभ दिन सुरु गर्नेछ। साथसाथै राहुका कारण तपाईको एक्स्ट्रा इन्कम बढ्न सक्छ, कमिसन आदिको लाभ मिल्न सक्छ, अचानकको धनलाभ हुन सक्छ तपाईको चैत्र 18 भित्रको समयमा, मार्च 31 भित्रको समयमा, है। साथै शुक्रका कारणले अनलाइन इन्कम बढेर जान सक्छ। भनेपछि कुल मिलाएर हेर्दा वृष राशिलाई धनका दृष्टिले 15 अगाडिसम्म सङ्कट र 15 पछाडि 31 सम्म लाभ, यानि कि 50-50 को स्थिति देखिन्छ। आधा महिना खराब भए पनि आधा महिना लाभदायक हुनेछ। अब पारिवारिक स्थिति कस्तो रहला त वृष राशिको यो मार्च महिनामा? सूर्य शनिको युक्ति देखिन्छ अहिले र दृष्टि चतुर्थमा देखिन्छ आम्ने सामने, है। घरमा यसले क्लेश बढाउने निश्चिन्त देखिन्छ, भैरभाव बढाउन सक्छ, झैझगडा हुन सक्छ। मार्च 1 देखि मार्च 14 सम्मको समयमा घरमा वाद विवाद आदि बढेर जान सक्छ, माता पितालाई कष्ट हुन सक्छ, माता पिताको अचानक हात खुट्टामा समस्या हुन सक्छ, कोलेस्ट्रोल सुगर बढ्न सक्छ, अचानक देहान्त समेतको समस्या गराउन सक्छ। यो स्थितिले एकदमै ध्यान दिनुपर्ने अवस्था देखिन्छ वृष राशिलाई यो अवस्थामा। सूर्य शनिको यो स्थिति माता पिताको लागि राम्रो हुँदै होइन वृष राशिको सवालमा। यदि त्यस्तो भएन कुनै हिसाबले भने माता पितासँग तपाईँको अनबन होला, भनाभन होला, वाद विवाद आदि त जरुर हुन सक्छ, तर 14 तारिख यानि कि चैत्र महिनाको 1 मा सूर्य कुम्भ राशिबाट मीन राशिमा जब प्रवेश गर्नेछन् तब बिस्तारै सबै राम्रो भएर जानेछ। मातापिताको स्वास्थ्य पनि सुधार भएर जाला, घरमा सुख शान्ति बढेर जानेछ। सबै बिस्तारै गडबडीको स्थिति उल्टिएर फेरि के हुनेछ, राम्रो हुन थाल्नेछ। अगाडि जुन जुन कुरामा नराम्रो भइरहेको थियो त्यही त्यही कुरामा तपाईलाई राम्रो लाभ प्राप्त हुन थाल्नेछ मेरो प्रिय महोदय। अब सन्तान पक्ष कस्तो रहला त यो मार्च महिनामा वृष राशिका लागि सुन्नुहोस्। सन्तानका स्वामी पञ्चम, पञ्चमका स्वामी बुध, बुध बाह्रौँमा बसेका छन्। त्यो पनि बुध शुक्र राहु र चन्द्रमा साथमा बसेका छन्। 14 मार्चसम्म चैत्र 1 गतेसम्म तपाईको सन्तानको शिक्षा त्यति राम्रो नहुन सक्छ। सन्तान ठुला छन्, 18-20 वर्षभन्दा माथिका छन् भने तपाईका सन्तानसँग कुरो नमिल्ने, तपाईले भनेको नमान्ने, नटेर्ने गर्लान्, धन हानि होला। सन्तान साना छन् भने उनीहरूलाई भाइरल कुनै न कुनै प्रकारको भाइरल रोगको समस्या हुनसक्छ, इन्फेक्सन आदि समस्या हुनसक्छ, घाँटी कफको समस्या आदि हुनसक्छ उनीहरूलाई। फेरि एकपटक मात्र होइन, पटक पटक हुनसक्छ। यो पनि एकदमै ध्यान दिनुपर्ने देखिन्छ। 14 मार्चसम्म यानि कि चैत्र 1 गतेसम्म यो स्थिति रहन सक्छ। र 15 मार्चमा चैत्र 2 मा बुध बक्री अवस्थामा जब जानेछन्, बक्री हुनेछन्, बिस्तारै सन्तान पक्षको समस्यामा सुधार भएर जानेछ। भनेको कुरा राम्रोसँग सन्तानले सुन्लान्, साना नानी बाबुहरूको स्वास्थ्य मजबुत भएर जाला हैन। विद्यार्थीहरूको पढाइ लेखाइको कुरा गर्दा पनि पढाइमा मन नजाने हैन, विद्यार्थी व्यर्थको लफडा झगडामा सहभागी हुन मन लाग्ने आदि हुनसक्छ। 14 मार्चसम्म चैत्र 1 गतेसम्मको समयमा है मातापितासँग, आफ्नो मातासँग कुरो नमिल्ने, साथीभाइसँग विवाद मात्रै बढ्ने आदि होला है। पेटको समस्या, एलर्जीको समस्या आदि बढ्ला, अनावश्यक खर्च त्यत्तिकै बढेर जाला हैन। एकाग्रताको समस्या होला, स्मरण नहोला, पढेको कति पनि ध्यान नहुने, पढेको नरहने स्थिति हुनसक्छ। तर जब 15 तारिकमा बुध बक्री भएपछि सबै गुड न्युजहरू आउन थाल्नेछ, करियरमा शुभता आउन थाल्नेछ। चैत्र 2 गतेबाट फेरि के हुनेछ, सबै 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 राम्रो हुन थाल्नेछ। जुन जुन कुरामा तपाईले यो अगाडिको समयमा तपाईलाई अप्ठ्यारो परेको थियो त्यसमा तपाईलाई राम्रो हुन थाल्नेछ। अब मार्च महिनामा वृष राशिको जागीर नोकरी कस्तो रहला त भन्ने सवालको उत्तर खोजौँ। जागीर नोकरीका लागि यो मार्च 1 देखि 31 तारिकसम्मको समय, फागुन 17 देखि चैत्र 18 सम्मको समयमा खुब राम्रो नतिजा लाभ प्राप्त होला हैन। भनेको यानि कि तपाईको लागि चन्द्रमाका कारणले तपाईको जुन हाकिम बोसका कारण, तपाईको हाकिमको सल्लाहका कारण खुब राम्रो लाभ प्राप्त हुन सक्छ। त्यस्तै बुधका कारण तपाईको लागि तपाईको निर्णयले पुरा लाभ गराउनेछ। शुक्रका कारण तपाईको इच्छा पूर्ति होला, तपाईको पद प्रतिष्ठा पावर बढ्ला कार्यस्थलमा हैन, अफिसमा। राहुका कारण फेरि नयाँ अफरहरू आउन सक्छन्, पुरानो लेनदेनहरू कहीँ थियो भने पनि त्यो सबै क्लियर भएर जाला। चारै ग्रहले तपाईको नोकरी जागिरमा खुब राम्रो लाभ गराउनेवाला देखिन्छ। चैत्र 18 भित्रको समयमा पुरा मेहनती बन्नुहोला। विशेष गरी चैत्र 2 देखि 12 सम्मको समयमा तपाईलाई एकदम राम्रो देखिन्छ है, नोकरीको सवालमा, जागिरको सवालमा, करियरको सवालमा। अब दाम्पत्य सम्बन्ध कस्तो रहला त यो मार्च महिनामा? सप्तममा बृहस्पतिको दृष्टि देखिन्छ र यो दृष्टिको फल पुरा महिना प्राप्त हुने हो। बृहस्पतिको दृष्टि शुभतामा देखिन्छ हैन, विशेष गरी पति पत्नीको भावमा देखिन्छ, प्रेमी प्रेमिकाको भावमा परेको देखिन्छ। तपाईको प्रेमी प्रेमिकाको स्वास्थ्यले पनि साथ नदिन सक्छ। तपाईको अब पत्नीको, तपाईको श्रीमानको, तपाईको पतिको स्वास्थ्यमा राम्रो नहुन सक्छ हैन। चोट एलर्जीको समस्या बढ्न सक्छ, वाहन अथवा मोबाइल आदिमा खर्च अधिक हुन सक्छ, फाल्तुको खर्च बढेर जान सक्छ। पति पत्नी अथवा प्रेमी प्रेमिकाको स्वास्थ्यका हिसाबले यो महिना त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा चाहिँ खानपानमा ध्यान दिनुपर्ने, योग ध्यान प्राणायाम व्यायाम गर्नुपर्ने हो, के गर्नुपर्ने हो, आफ्नो स्वास्थ्यमा पुरा ध्यान दिनुपर्ने देखिन्छ है। गुरुको दृष्टिले त्यसमा असर गर्न नपाउने देखिन्छ। त्यसकारणले करियरमा, फेरि करियरमा चाहिँ पति पत्नी हुनुहोस् चाहे प्रेमी प्रेमिका हुनुहोस्, तपाईँको करियरमा, तपाईँको पार्टनरको करियरमा गुरु बृहस्पतिको दृष्टिको असर फेरि जरुर देखिन्छ हैन। राम्रो अवसर प्राप्त हुन सक्छ, राम्रो महत्त्वपूर्ण कामको अवसर प्राप्त हुन सक्छ। अफिस कार्यालयमा तपाईँको पार्टनरको इच्छा अनुसारको काम बन्ला, पार्टनरको साथमा कुनै यात्रा भ्रमणको योजना हुन सक्छ, कुनै तीर्थ धार्मिक स्थल अथवा कुनै नदी पहाड गाउँको यात्रा भ्रमणको प्लानहरू योजनाहरू बन्न सक्छ। साथै तपाईँको पार्टनरलाई राम्रो धनलाभ हुन सक्ने देखिन्छ वृष राशिका सवालमा। तर खर्च पनि बढेर जानेछ है। गुरुको दृष्टिले खर्च पनि गराउँछ, आम्दानी पनि हुन्छ र खर्च पनि भएर जान्छ। पति पत्नीको स्वास्थ्यका दृष्टिले यो महिना त्यति राम्रो देखिन्न।
स्वास्थ्यमा चाहिँ गडबडीको सम्भावना प्रबल देखिन्छ। नोकरी जागीर करियरका दृष्टिले पनि राम्रो देखिन्छ है। अब व्यापारका दृष्टिकोणले कुरा गर्ने हो भने 14 तारिक यानि कि यो चैत्र 1 सम्मको समयमा चाहिँ अलिकति मन्दी जस्तो देखिन सक्छ। व्यापारमा खर्च मात्रै बढेर जाला, आम्दानी एकदमै सुस्त, ध्यान दिनुहोस् मेरो प्रिय महोदय हैन, तपाईको आम्दानी एकदम सुस्त भएर खर्च धान्नै नसक्ने स्थिति खालको पनि बन्न सक्छ। तर चैत्र 1-2 गतेबाट यो स्थितिमा बिस्तारै सुधार भएर जानेछ, काममा सुधार हुनेछ, चुस्तता बढेर जानेछ। आधा महिना बितेपछि व्यापारमा पनि राम्रो आम्दानी हुन थाल्नेछ। अब वृष राशीको मार्च महिनाको मासिक राशीफल 2025 यति नै गरेँ मैले। सबै वृष राशिका सवालमा हैन तपाईका महत्त्वपूर्ण विषयमा यो महिना कस्तो रहनेछ, कसरी अगाडि बढ्नेछ भन्ने सवालको विषय सन्दर्भ यहीँ सकिन्छ। तपाईहरू सबैको सबै वृष राशिका जातकको जय होस्, कल्याण होस्, सकारात्मक सोचको जागृति भइरहोस्। अर्को राशिको विशेष चर्चा गर्न फेरि आउनेछु। बिदा चाहन्छु। जय होस्।